झापा जिल्लाको कन्काई नगरपालिकामा लक्षित वर्ग अन्तर्गतको बजेटबाट नगर क्षेत्रका 9वटा वडाका विपन्न परिवारलाई पहिचान गरी जाडोको न्यानो कपडा ब्ल्याङ्केट वितरण कार्यक्रम उपप्रमुख आशा शर्मा शिवाकोटीको प्रमुख आतिथ्यता साथै वडा सदस्य नरमान श्रेष्ठको अध्यक्षतामा सम्पन्न भएको छ। उक्त कार्यक्रममा 20 जना विपन्न परिवारलाई न्यानो कपडा ब्ल्याङ्केट वितरण गरी ज्येष्ठ नागरिक समेत रहनुभएका विपन्न परिवारका सदस्यहरूलाई मुहारमा उज्यालो देखाउँदै आजको कार्यक्रम सम्पन्न भएको छ। सोही क्रममा उपप्रमुख आशा शर्मा शिवाकोटीले आफ्ना शुभकामना मन्तव्य राख्दै सो क्रममा यो कार्यक्रमको औचित्यमाथि प्रश्न समेत पार्नुभएको थियो।
यो बजेट चाहिँ काटिएन, अरू धेरै लक्षित वर्गका बजेटहरू काटिएको छ र तपाईँहरूको सामु यसरी न्यानो कपडा लिएर आउन पाउँदा मलाई धेरै खुसी लागेको छ र आउँदा दिनमा पनि यस्तो कार्यक्रमहरू पक्कै पनि हामी अगाडि सार्नेछौँ। फरक यति नै हो कि मान्छेले सबैले नपाउँदा रिसाउने स्वाभाविक हो। पोहोर 20 जनाले पाउनुभयो र उहाँहरूले भन्नुभयो होला अरूले किन हामीले चाहिँ पाएनौँ, तपाईँहरूले मात्रै पाउनुभयो भनेर पक्कै पनि भन्नुभयो। अब यसपालि हजुरहरूले पाउनुभयो, अब यो हल्ला लिएर जाँदाखेरि हामीले चाहिँ पाएनौँ त त्यो वडा नम्बर 9 मा कसलाई चाहिँ मात्रै दिँदा रहेछन् भनेर पक्कै भन्नुहुन्छ। तपाईँहरूले के भनिदिनु होला भने सबैको पालो आउँछ, यो टोल संयोजकले छानेर हामीले वडाले दिने हो। बजेट नगरको उपप्रमुखको लक्षित वर्ग अन्तर्गतको बजेट हो र छान्न त उपप्रमुखले आएर छान्न त हामी सबै चिन्दैनौँ। नितान्त चिन्ने भने तपाईँको वडाको वडा अध्यक्ष, वडा सदस्य र तपाईँको टोलको टोल संयोजकले तपाईँ हजुरहरूलाई चिन्नुहुन्छ र उहाँहरूले सकारात्मक उद्देश्य राखेर छानिदिनुहुन्छ र उहाँ सम्पूर्ण आज तपाईँहरू 20 जनालाई छानिदिन सहयोग गर्नुहोला। आगामी दिनमा पालो पक्कै आउँछ, सम्पर्क गर्दै गर्नुहोला भनेर। र कसलाई दिन्छौँ त भन्दा नितान्त जो किन्न अलिक सक्दैन, अलिक गरिब परिवार जसलाई आर्थिक विपन्नताले सताएको छ, त्यस्तो व्यक्तिहरूलाई हामीले सानो भए पनि एउटा सहयोग गरेको हो। यति भन्दै यहाँहरूले यो चिजलाई लगेर सदुपयोग गरिदिनुहुन्छ भन्ने हामीले नगरले अपेक्षा गरेको छ र मेरो दुई शब्द पनि यहीँ टुङ्गाउँछु। धन्यवाद।
म्यामलाई धेरै धेरै धन्यवाद। उहाँले।
बाबुलाल मुर्मू।
रमेश सर पनि भयो।
आदरणीय उप र यस सालको 2082 सालको भदौ 23 र 24 गतेको आन्दोलनले के गर्यो कसो गर्यो भन्ने यहाँहरूलाई अवगत छँदैछ। हामीले त्यति जानकारी गराइराख्नु पर्दैन र हाम्रो उपप्रमुखज्यूले पनि जानकारी गराउनु भयो र कति योजनाहरू काटेका छन्, नगरमा वडामा पनि काटेका छन् र काटिराख्दाखेरि पनि व्यक्तिहरूले पाउने सुविधाहरूमा चाहिँ नकाटौँ है भनेर चाहिँ हाम्रो आदरणीय उपप्रमुखज्यूले भनिसकेपछि नकाटिकन यहाँहरूलाई वितरण भएको छ र यो वितरण भएकोमा यहाँहरूले छ र खुसी मान्नुहोस्। र हाम्रो आदरणीय उपप्रमुखज्यूले यो जाडो लाग्ने बित्तिकै जहिले पनि अझ यो साल चाहिँ अलिकति 2-4 दिन ढिलो भयो र सधैँ त मङ्सिरको 15-16 सम्ममा वितरण भइसकेको।
माथि वडा पनि आउने गरी।
ल।